सबभन्दा ठुलो कुरो के छ त भनेपछि जहिले पनि हामी कुनै कुरा भइहालेर राम्रो भइहाले त ठिकै छ, होइन? यदि राम्रो भएन र आफ्नो त्यो हिसाबले भएन भनेदेखि हामीलाई चाहिँ के लाग्छ भनेपछि त्यो चिज पक्कै पनि चाहिँ होइन समस्या छ, पहिल्यैबाट हामीमा यस्तो थियो उस्तो थियो भनेर हामी रुने काम गर्छौँ क्या, होइन? यो सबभन्दा जीवनकै घातक पक्षमा मानिन्छ, होइन? जब मान्छेले कुनै पनि काम सक्सेस नभइसकेपछि, होइन, हर चिजमा रुने कमजोरी साबित गर्न खोजिरहेको हुन्छ। यो एकदमै जीवनको नराम्रो पक्ष हो, होइन? आज जति पनि, होइन, काम कुराहरू गरेर मानिसहरू सफल भए नि, होइन, जति पनि मान्छेहरू काम कुरा गरेर सफल भए नि 95%मा पनि धेरै समस्या थियो र आफूलाई नरोइकन त्यसको, होइन, अगाडि बढ्दै गए के। 5% मा त, होइन, छुट्टै होला, त्यो आफ्नै ठाउँमा छ। तर कुरो के हुन्छ भनेपछि धेरै पक्षहरूमा आफूलाई चाहिँ पोख्त बनाउँदै रहे मान्छेले, रुने काम चाहिँ गरेनन्। त्यो समस्या छ र त जिन्दगी छ, नभए जिन्दगी छैन, होइन, भन्ने कुरालाई नै मध्यनजर गर्दै लिएर गए के। त्यसैले जति पनि काम कुराहरू छन् त्यसलाई चाहिँ बिस्तारै, होइन, पुरा गर्दै, होइन, समस्या हुन्छन् तर समस्या भए पनि त्यसलाई छुट्याएर, होइन, कसरी हुन्छ त्यसलाई चाहिँ नि छुट्याउँदै लानुपर्छ र त्यसलाई चाहिँ नि, होइन, एकदमै कम समस्याको रूपमा चाहिँ स्थापित गर्नुपर्ने हुन्छ क्या, होइन? त्यसैले जीवनमा सबभन्दा ठुलो कुरो के छ त भनेपछि समस्याहरू आउँदै गए पनि त्यसलाई वर्गीकरण गर्दै, होइन, त्यसलाई चाहिँ घटाउँदै लानुपर्ने हुन्छ क्या। एकचोटि, होइन, नाला क्रस गर्ने क्रममा शेर शेरनी र एक बच्चा थिए। शेर शेरनी क्रस गरे तर बच्चा त्यही नाला, होइन, गटर भन्छौँ नि हामी फोहोर फाल्ने, त्यस्तो गटरमा पर्न गयो आफ्नो सन्तान। यो देखेर शेरनीले त्यो, होइन, नालाबाट आफ्नो बच्चा निकाले। जब त्यो नालाबाट आफ्नो बच्चा निकालिसकेपछि, होइन, शेरले देखिरहेको थियो शेरनीले बच्चालाई नालाबाट निकालिरहेको, तर यो पक्ष शेरलाई चाहिँ मन परेन क्या। जब शेरलाई मन नपरिसकेपछि शेरले बच्चा नजिकै गयो, बच्चालाई एक झापु हानेर त्यहीँ मारिदियो के। र शेरनीतिर हेर्दै भन्यो कि जब आज यो नाला क्रस गर्ने क्रममा यो एउटा नाला क्रस गर्न सक्दैन भनेपछि, होइन, यो जीवनमा केही पनि गर्न सक्दैन, या यो मेरो सन्तानै होइन भन्यो कि, होइन। त्यसैले शेरहरूलाई नि, होइन, कमजोर भएको रुनी धुनी काम, होइन, शेरलाई नि मन पर्दैन क्या। त्यस्तै रामको पनि त, होइन, जब सीतालाई अपहरण भयो, होइन, उनी रुँदै जनकसँग फोन गर्न सक्थ्यो होला नि त, हजुरको छोरीको अपहरण भयो, सेना पठाइदिनु भनेर, होइन, जब उनले पनि त एउटा भन्न सक्थ्यो होला नि त, होइन, तर उनले भनेनन्। आफ्नै भाइ, होइन, आफ्नै भाइ भरतलाई पनि उनले भन्न सक्थ्यो होला नि त फोन गरेर, ल भरत सेना पठाइदिनु तिम्रो भाउजूको अपहरण भएको छ होइन, लड्नु पर्यो भनेर होइन, उनी होइन त्यो खाले समस्या उनले भनेनन् नि त होइन, तर आफ्नै बलबुतामा होइन उनले सबै कामहरू निम्ताए नि त। भनिसकेपछि हरेकको जीवनमा समस्याहरू आउँदै जान्छन्, तर त्यो समस्यालाई समाधान गर्ने होइन चिज पनि भइरहेका हुन्छन्। कसैले समस्यालाई अझ धेरै समस्यामा परिणत गरेर अझ बढी दुःख पाइरहेका हुन्छन् भनेपछि कसैले त्यसलाई होइन सही रूपमा सदुपयोग गरेर अझ आफूलाई निखार्दै लिएर जान्छन् के। तर लिन कसरी लिन्छन् भन्ने कुराहरू हुन्छ क्या। त्यसैले आजबाट जति पनि रुनी धुनी कामहरू छन् भने हटाउँदै लानुपर्ने हुन्छ। किन त भन्दा रुनी धुनी काम होइन यो राम्रो पक्षमा मानिँदैन होइन, झन् यसले समस्याहरू होइन बढाउँदै लाने गर्दछ। यसैले आजबाट यो चिजमा चाहिँ नि होइन एकदमै ख्याल गर्नुपर्ने हुन्छ होइन। त्यसैले रुनी कामलाई चाहिँ आजबाट चाहिँ होइन बन्दै गर्नुपर्ने हुन्छ। कसरी हुन्छ आफूले होइन बिस्तारै समाधान खोज्दै होइन त्यसको चाहिँ त्योबाट चाहिँ छुटकारा पाउनुपर्ने हुन्छ है त।